कुकुरको अनावश्यक वृद्धि दर र रेबिसको रोगको जोखिम न्यूनीकरणका लागि बेनीमा आजदेखि घरपालुवा तथा सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण शिविर सुरु भएको छ। बेनी नगरपालिका र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आयोजना गरेको शिविर 4 दिनसम्म सञ्चालन हुनेछ।
रेबिज रोग नियन्त्रण कार्यक्रम अन्तर्गत यो बन्ध्याकरण शिविर गरिन्छ। यो भनेको यो पपुलेसन डिक्रिज गराउँदै जाने, पपुलेसन डिक्रिज भएपछि त्यो पपुलेसन नभइसके पछाडि चाहिँ अब रेबिज रोग नियन्त्रण गर्न पनि सजिलो। अर्को कुरा चाहिँ उत्पादन वृद्धि नभइसके पछाडि रेबिजलाई कन्ट्रोल, मुख्य उद्देश्य भनेको रेबिज रोग कन्ट्रोल अथवा रेबिज रोग नियन्त्रण कार्यक्रम अन्तर्गत बन्ध्याकरण गरिन्छ र यो सामुदायिक तथा घरपालुवा कुकुर बन्ध्याकरण गरे पछाडि त्यो पपुलेसनमा चाहिँ बिस्तारै जनसङ्ख्या वृद्धि दर कम हुँदै जाने र यसरी छाडा रूपमा चाहिँ बजारमा चाहिँ यत्रतत्र छरिएर चाहिँ कुकुरहरूको पपुलेसन कम भयो भने रेबिज रोग नियन्त्रण गर्न पनि सहज हुने।
शिविरमा बेनीमा घरमा पालिएका र सामुदायिक कुकुरहरू खोजेर बन्ध्याकरण गर्ने व्यवस्था मिलाइएको छ। कुकुरको संख्या घटाउनको लागि बन्ध्याकरण शिविर सञ्चालन गरिएको हो। कुकुरको अनावश्यक वृद्धिको कारण रेबिज रोगको जोखिम हुन्छ। बन्ध्याकरण गरेपछि कुकुरको अनावश्यक वृद्धि दर रोकिने र खोप लगाएका कुकुरबाट रेबिज रोग सर्ने जोखिम हुँदैन। पशु अधिकार सम्बन्धी कानूनले मार्न नपाइने भएकाले कुकुरको वृद्धि दर रोक्नका लागि बन्ध्याकरणको उपाय रोजिएको हो।